ए आगो फुक्दै बर हान्नु थालेछ होइन। फुल बोसोहरू, यो बोसोहरू चाहिँ हामी
त्यो आकार
हाल्नुपर्ने छ मेथी।
अनि त्यति आज चाहिँ धेरै बनाउँदिनँ, फेरि स्कुल पनि दाजुभाइ पो आएछ।
आफ्नो ठाउँ पनि बिर्स्यौ है झन्डै। यी झोल यता मिस लाई झोल।
ल हजुर, हामी चाहिँ धमाधम खाना। Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ मैले बिहानको 7 बजीबाट सुरु गरिरहेको छु र आज चाहिँ ठ्याक्कै 7 बजी उठ्यो कि हामी। अनि 7 बजी उठेर भिडियो पनि सुरु गरिरहेको छु। छोरी यहाँ चाहिँ के खाएको छोरी? त्यो फुली भाँचिन्छ नगर, भाँचिन्छ है। अनि बिहानको 7 बजीबाट चाहिँ भिडियो सुरु गरिरहेको छु र आज चाहिँ हामी के गर्दैछौँ भने तपाईँहरूले टाइटल हाइलाइट पनि हेरिसक्नुभयो होला। यो किरा चाहिँ हेर्नु, यो चाहिँ केबाट उत्पत्ति हुन्छ, अहिलेको सिजनमा हुन्छ कि उडिबस्छ। अनि त्यस पछाडि धेरै पनि फेरि उड्नु सक्दैन कि यो किरा चाहिँ। अनि आज चाहिँ हामी सबै परिवारलाई हामीले लिम्तो गरेको छौँ, सबै परिवारलाई लिम्तो गरेको छौँ। अनि त्यस पछाडि आज हामी सुँगुरको टाउको हड्डी अनि मासुहरू चाहिँ मजाले उसिनेर सबै परिवारसँग बसेर मजाले खानेछौँ। अनि त्यस पछाडि चाहिँ सुँगुरको आन्द्राहरू पनि भुटेर खानेछौँ अनि भात पकाउनेछौँ। अनि अहिले बिहानको 7 बजी छ। अनि फेरि छोरी स्कुल जान्छ भने छोरी हाई गरिदेऊ त, नमस्ते के त हाई कसरी हाई गर्छ, मुख चिच्ची पारिदेऊ अलिक यस्तरीको खै त। अचेल हाम्रो छोरी फेरि लजाउनु थालेको क्या। पहिला चाहिँ नमस्ते हाई मुख चुच्चो आँखा झिम्काइदिन्थ्यो छोरीले होइन, अचेल चाहिँ लजाले भुटुक्कै हुन्छ कुकुर। अनि त्यही हो, निस्मा चाहिँ यहाँ आगो फुक्दैछ। ए आगो फुक्दै बर हान्नु थालेछ। कसको टिटी हेरेर आउँछ
चप्पल लाउनु।
मान्छेको टिप्पाको। यहाँ चाहिँ दुबोहरू छ। अनि यो दुबोहरू चाहिँ बेला बेला हामी माछालाई काटेर हाल्छौँ। त अलिक कुद्दो फ्याँक्थ्यो तल मकैबारीमै। हो यिनीहरू चाहिँ मलहरू है, खरानीहरू यता हालिदियो भने मकैहरू फस्टाउँछ फेरि। दाउरा चाहिँ हाम्रो यहाँनिर छ। हजुर जाली जाली छ। ओइ।
यतालाई त्यता अहिले के भन्छ कुकर बसेन भने लाउने ल।
पल्लो कोठामा गएर होइन कुखुरालाई चारो देऊ ल। चुकुल।
छोरी चाहिँ कुखुरा चारो दिँदैछ है। अलि बाहिर निक्लेर पाखा देऊ न छोरी, त्यो भित्र। टाइगर चाहिँ हेर्नु न मोटेर हजुर हिजो आज चनाक छ फेरि चनाक। हामीसँग रहेको छ यहाँ हड्डी खुड्डी मासुहरू होइन। अनि यो मासु हड्डी खुड्डीलाई चाहिँ काटेर कुकरमा लाएर बसाउँछौँ। यो चाहिँ बट्टामा राखेको के बाहिर जुन्डा झिगाले फेरि फुलिदिइहाल्छ, त्यही भएर। अनि यतापट्टि चाहिँ हामी यहाँनिर यो कुकरमा पहिले पोता हालेर बसाइदिन्छौँ। अनि त्यस पछाडि मासु काटेर बसाउँछौँ। अनि त्यस पछाडि भात रेडी गर्छौँ। कुकरमा छ, कुकरमा अट्ले। आँखा फ्याँकेको आँखा के छ?
अर्को।
कुकुरलाई देऊ न।
यो कुखुराले याद नगर्ने फेरि।
छे।
यो पनि तिमी।
के हो त्यो? प्याज।
ढोका थुन्यो हो होइन ल हो। त्यो के लाउनुपर्छ आफै हुन्छ।
के लाउँछ?
फोर्छ एकछिन छोड्दै अन्त मम्मीसँग जानु अहिले।
जिब्रो लाइन उभिएर
यो चाहिँ हजुरहरू बोसो अनि भुँडी पनि हाल्दैछौँ हामी। अलिकति धोबस लाग्छ छोरी।
खाम ए खाम खाम छोरी छोड्नु न।
प्याज छ।
उब्जाउनै डर लागिसक्यो मलाई खुकुरी बाबु। चिम्टा लिएर आउनुहोस् न त ल।
पानी पुग्दैन कि उम्रिन थाल्यो त।
खै यो चिप्लोहरू यहाँ यसमा राखिदिनु पर्यो, खानुहुन्छ अनि चुचु खाने भनेको होइन, कता हिँडेको फेरि नानी? टिप्पासँग बस ल यहाँ।
यस्तो गरेर खरखर खुकुरीमा। यो चाहिँ जिब्रो है हजुरहरू, जिब्रोलाई हामी केलाउँदैछौँ।
लो लो लो। पिरा ल्याइदेऊ ल टिप्पालाई जाऊ।
पिरा छ हौ, त्यो लिएर आउनु त जाऊ, छिट्टो लिएर आऊ है।
तिम्रै काठ नि बाबा ल खै टिप्पा बाबा।
खा त
ल हजुरहरू, हामीसँग यहाँ भुँडी अनि यो जिब्रोहरू रहेको छ, यो पोलेर खाँदैछौँ।
यो गएको होला कि यो होइन, जाँदैन र यति।
भएन,
खानु
खाऊ।
है। टोपी छैन। जिब्रो खाने हो।
खाऊ। मुखमा मासु लागेको छौ? ए आयो, यो चाहिँ के हो?
यो हो जिब्रोको यस्तो हो।
जिब्रो पनि जिब्रो त हो
ल यहाँ चाहिँ हामीले जिब्रो पोल्दैछौँ है हजुरहरू।
जिब्रो।
जिब्रो अनि यो जिब्रोहरू पोलेर खाएर भातहरू पकाउनु पर्ने हुन्छ।
यो चाहिँ
हामीसँग चाहिँ रहेको छ यहाँ फुल बोसोहरू। यो बोसोहरू चाहिँ हामी यो डब्बामा हाल्दैछौँ अनि भरे घरमा आधी अनि जेठा दाइहरूलाई आधी पठाइदिन्छु। यो चाहिँ
खोइ त्यो ठुलो
के त्यो सबै लगाइराख्नु, अहिले एकछिनमा निकालि।
हो।
कुन डब्बामा हाल्यौ मासु?
मासु
ल हजुरहरू, मासु चाहिँ हामीले यहाँ पनि राखेको छौँ है, यो भुटेर।
प्याजहरू काटौँ, मसला पनि छिट्टै गर्छु नि म पनि। खोर्सानीलाई तेलमा लाम पानी लिएर आएर ल म प्याज।
हामी चाहिँ यहाँ प्याज केलाउँदै यो चकिङ बोर्ड धुनु लागिरहेको छौँ। चकिङ बोर्डलाई चाहिँ यो स्टिल झुसले चाहिँ धोयो भने जाँदो रहेछ क्या मजाले, त्यही भएर यहाँ धुँदैछौँ हामी। हो त्यसरी स्वाट स्वाट पारेर पनि जाँदो रहेछ यो। साउनमा त रोप्नुलाई
अब असारमा पो रोप्छ त साथी, तर बिउ त भइसक्यो। शुक्रबार शनिबार बनाएर रोप्नुपर्छ,
यो मिसहरू चप्पल
रोप्नुपर्छ होला, मेलो बनाउनुपर्छ।
कता डुल्नु?
अहिले छिटो आउनु, होमवर्क गराउनु पर्ने छ यहाँ।
अलि छिटो आउनु ल, पढ्नुपर्छ है।
अब मसला पिसिसकेर
ल जाऊ, पढ्नुपर्छ, छिटो आउनु है।
अहिले भए पनि कान्छीलाई भए पनि भन्नु न, भन्नु चाहिँ खासमा फुल रोप्नु पर्यो। चोलीको गन्ध लाग्यो। त्यो त जागेछ यहाँ।
दाजु आइपुग्नु रहेछ है। कता
माथि हिँडेको त्यो आकार छ र कहाँ
चख्या
9 बजे म हिँडेको माथि
चख्या चख्या किन?
काम गर्नु पऱ्यो पानीको।
ए चख्या हिँड्नु भयो रहेछ है। दाजुहरूको चख्यामा जग्गा छ, त्यो जग्गा हुनेले चाहिँ गएर ट्याङ्कीहरू पानीहरूको लागि चाहिँ बनाउनु पर्छ अरे। अनि त्यही भएर जानु लाग्नु भएको रहेछ। हाम्रो यहाँ दाजु आउनु भएको छ।
किन हाँस्नु? के भयो? हिसाब गरेको मैले बिहा गरेको कति वर्ष भयो भनेर।
कति वर्ष?
अब 9 गते 5 वर्ष हुँदैछ।
5 वर्षमा कति प्रगति गर्यो त?
केही गरेको छैन मैले, छैन मैले गरेको त। अनि एउटा अस्ति चाहिँ हो क्या तपाईँले र पल्लोपट्टि नै गएछ होला भन्छु, भरे ढिलो गर्नु भएर। त्यो दिन चाहिँ झन् आमा र बाउको त छिटो आएको होइन यसपालि।
स्कुल गयो त्यतिखेर।
अनि गएन नि, तपाईँ ढिलो आउनुभयो, त्यसमाथि काम गर्दा गर्दै ढिलो भइहाल्यो। अनि कहाँबाट जानु, प्याकुले थिएँ। जिराहरू पनि जिरा ए ज्वानो र हाल्नुपर्ने छ मेथी। अन्त चना मटर पनि रोप्नुपर्ने।
उतापट्टि चाहिँ भात पाक्दैछ हाम्रो। उम्ले त उम्लेको रहेनछ। कसको भाले छ हजुरहरू हाम्रो घरमा चाहिँ हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ भात पाक्दैछ। अनि यहाँ मासु चाहिँ कस्तो भयो भनेर हेर्दैछौँ, पाएको पाकेन। त्यसपछि भात उतारेर मासु झान्छौँ। अनि त्यति आज चाहिँ धेरै बनाउँदिनँ, फेरि स्कुल पनि जान्छ निस्माहरू।
दामी भएछ।
ल ठिक भएछ हजुरहरू।
पाक्छ कि पाक्दैन भात चाहिँ भएर।
ए पाक्छ। ल आगो नलाम, आगो नलाम, छोपिदिउँ त्यत्तिकै। ए दाजुभाइ पो आएछ।
के सुन न हाँस्छ त तिम्रो बाबा।
हाम्रो खाना पनि पाक्यो। अब सब्जी बनाउँछौँ हामी कडाइमा। यो कडाइ चाहिँ हिजो बेलुका मासु भुटेको है, अनि त्यहाँनिर बोसो पनि रहेछ धेरै।
सन्जोगको बाबा ऊ पर छ भाइ, पर छ सन्जोगको बाबा सुँगुर खोरमा। बारिस भयो बुवा।
दिनभरि पानी परेको छ।
हेलो सन्जु।
ओ सन्जु, सन्जु मोक्तान
के यसको आमाले बोडामुढो रोपिसक्यो, म चाहिँ कहिले हो, कहिलेदेखि रोप्नुहुन्छ कोदो बुवा?
कोदो त पछि हो, कहिले हुन्छ साइले रोप्नु खोइ।
हुन्छ।
अहिले झोल लाउँदा अनि उता आगो बल्छ।
अनि अहिले लड्छ नि त। दाजुहरू चाहिँ एकचोटि उठिदियो त, यहाँनिर अहिले आगो बल्छ। तर्स्यो।
कालो भएपछि लाग्दैन।
कस्तो यो।
मसलाहरू हाल्नु बाँकी छ, झोल अलिक लाउनुपर्छ।
पुग्छ झोल। मैले पिस्तुर झोल खाने अरे।
हाल्दै।
भाइ मजाले बेर्छ त आज त है झोलले।
ल भतिज भतिज, ल ल,
लो म त पानी सुहाएको।
केही छैन।
नुन कडा बनाउनुपर्छ।
अहिले मलाई एकछिन म यहाँ फिचेको छैन।
यहाँ चाहिँ हाम्रो भाउजूले बोरा रोप्दै हुनुहुँदो रहेछ, ऊ तल हुनुहुन्छ है, तल एफएम सुन्दै सुन्दै रोप्दै हुनुहुन्छ बोडी। ल हजुरहरू, अब हामी खाना खानु लाग्यौँ। अनि सब्जी चाहिँ तरकारी चाहिँ यस्तो भएछ है, देख्न सक्नुहुन्छ।
ढ ढ ढ भन् न न प भन् प ख यता ख ब यता
खै त यो।
खै खै यो जाऊ जाऊ
को
भाइ।
हुन्थ्यो।
ए
जेठालाई बोलाइस्।
ए कुती।
जा बोला जेठालाई।
जान्छ बाबा।
अरे?
फोन गरेन आमा। ए लड्छ भाइ। तँ चाहिँ बस्न यहाँ कसको लागि यहाँ भाइलाई भन्दैन, ऊ पर गएर बस्छ। पखाएर एकछिन झ्यालमा पस्छ।
म बोलाउँछु। जो मान्छेको मुटुमा।
ल ल सबैजना आऊँ त। खोइ
नमस्ते बुढी।
नमस्ते।
ओ पापा आमा ओइ
अलिकति उतै बस त कान्छी।
आपा आमा ए आमा
ए
ए यो तपाईँलाई अब तल राखिदिनु त।
मेरो छोरीले चाहिँ माम नपस्किने पुग्छ कि होइन हौ आज न एकछिन पट्टु त्यस्तो नगराउनु।
ल पुग्यो, अहिले एकछिन बाजेहरू आउँछ नि।
भइसक्यो। तिमीलाई लिएर आऊ, तिमीलाई लिएर आऊ त।
हुन्छ क्या छोरीलाई खै अरे।
ए मेरो छोरीलाई त कस्तो भुलुङकुट बिर्सेको नि।
ढोका सबैलाई
यो हाम्रो छोरीलाई
लिएर आऊ यहाँ, यहाँ बस्नु। आफ्नो ठाउँ पनि बिर्स्यौ है झन्डै।
ए झोल यता मिस लाइक झोल
अलिक उता राख्दैन त्यहाँ। कहाँ राखेको?
खाना त
ल खाँदै गरौँ सबैजनाले।
आमा यहाँ बस्छु।
ठाउँै त।
भाइ अलिक यस्तो यसरी बस्नु।
आउँदै हुनुहुन्छ अरे।
ल ल्याउँ ल्याउँ।
म एकैछिन यता ल्याउँछु है,
ल ल
झोलामा लगाउँछु। ए हाम्रो आमा आइपुगिहाल्नु भएछ नि छिट्टो।
भात खान आऊ न, कता उहाँ गएको ढोक्नु। यहाँ आऊ भात खानु। कोकु कहाँ राख्ने कोकुलाई? ए त्यहाँ हो। अँ अट्दैन। यहाँ छ तरकारी।
नभए भात ल्याएर।
त्यो मम्मीलाई हो।
यताबाट जानु सक्छु होला है।
मम्मीलाई के देऊ न।
यो कुकुरलाई देऊ, तिमी धेर गफ नजति। यता उता।
ल ल लिउँ है सबैजनाले एकदम हतारमा।
नजलाई चाहिँ नलजाइ खाउँ है, नाता गोता हो।
ल हजुर, हामी चाहिँ धमाधम खाना खान थालिसकेको छौँ अहिले चाहिँ आफ्नो आफ्नो तालमा सबैजना।
मासु पो खै?
हड्डी लगाइदिने रे।
हड्डी लगाइदिनु।
कुरा बुझ्दैन।
ए हड्डी त छैन यहाँ त, हड्डी यहाँ पनि रहेनछ, हड्डी रहेनछ। खाना लगाइदिनु कसैले।
भाउजू नलजाउनु है, पछि बुढाबुढी भिडियो बनाउनु पर्छ।
पानी तपाईँहरू आइसमा खानु।
थप खाना।
ए आइहाल्यो। यतापट्टि सामानै छ। आगुन पढागुन त्यही त भन्छ होला।
एक बाजी उठाउँछ।
एक बाटी के हुन्छ?
एक पार्टीको त के सकिन्छ?
अर्का
सकिन्छ होला नि।
थप जस्तो मात्रै गर्नु।
झोला एकछिनमा बाबा, एकछिन यति लान्छु ल।
खाने कि के हुन्छ?
के भयो?
के किन्नु आएको?
के भयो? कम्मर दुखो? माम खाऊ न गएर।
कम्मरमा हात लगाएर कता हौ?
हामीलाई।
1 2 3 4 5 6 7 8 9 10 11 12 जना।
मजाले त नखाऊ न। यति अलिकति।
हुन्छ।
म खुवाउँदै
हामीलाई यस्तरी यस्तरी। हड्डी खाने हो?
ए सन्जु।
मासु।
अलिअलि
पहिलोचोटि अलिअलि लजाइयो, दोस्रोचोटि अलिअलि लजाइयो, अब त लजाउने छोडियो।
होइन, अनि अर्को बासी पनि थियो नि त, अनि त्यही भएर। हजुर।
के खाने?
जिलेबी भोलि गर्छ।
ए तपाईँ पनि खानु न।
मेरो त बुढी, म त अहिले एकछिन गर्छ अब।
नखानु न, तिम्रो पनि डल्लै छ त।
पानी घोक्नु आएको ओ।
खै ल ल डल्ला खाइदेऊ झिकेर, खाऊ खाऊ। कुन डल्ला खाने? ल ओके, ल अरू डल्ला पनि खाने खाऊ ल।
डल्ला।
यता
पानी जुठो लाग्छ।
मिलेको पनि डल्ला छ त यहाँ। डल्ला उति आफ्नो
राख्नु नखानु।
यो आऊ आऊ डल्ला खानु।
यसो भने त लजाउने चाहिँ दुईजना हो कि?
ल दाइ बाहिर दुधु खाऊ।
को को थाहा छ लजाउनेमा? होइन,
म र जेठी, साइली भाउजू र जेठी।
यता हो यता,
सबभन्दा लजाउने चाहिँ हाम्रो मिलान हो।
बुढो एक ठाउँमा लाग्यो, भाइलाई पनि ढिलो हुन्छ, हामीलाई पनि ढिलो हुन्छ। तिमीहरूले जान्छ धुनु राख।
यहाँ
एकै ठाउँबाट लिएको नि। खाना खाँदैछु हजुरहरू, म पनि यहाँनिर।
यहाँ त खाइसकेको सुन है हजुर।
गई मिल।
लाइन हेर्नु छैन।
ल हजुरहरू खाना खाइसक्यौँ। यो चाहिँ कुकुरलाई है, अनि कुकुरलाई यहाँ चप्पलहरू हेर्नुहोस् है, हाम्रो घरको चप्पलहरू। ए चप्पल चाहिँ टन्नै रहेछ, खाल खालको चप्पलहरू। ल हजुरहरू हामीले खाना खाइसक्यौँ। अब चाहिँ म निस्माहरूलाई स्कुल पुऱ्याउँदै पर पसल गएर आउँछु, अनि त्यस पछाडि तपाईँहरूलाई अर्को भिडियोमा भेट्नेछु। यो भिडियोमा हामी छुटिरहेको छौँ है त हजुरहरू। बाई बाई, सबैलाई माया छ। हाम्रो परिवार आज सबैजना भेट भएर भेला भएर एकै ठाउँ खाएको छु। तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। मन पऱ्यो भने सब्सक्राइब गरेर जोडिनु होला पनि भन्न चाहन्छु है त हजुरहरू।
सो फेसबुकमा पनि धेरै माया देखाइदिनु भएको छ, फेसबुकमा पनि जोडिनु होला। फेसबुक आइडी चाहिँ यो रहेको छ हाम्रो है त। बाई बाई सबैलाई, माया छ।